बाजुराको त्रिवेणी र बुढीगंगा नगरपालिका बीचमा रहेको पैमामा विशाल पहिरोका कारण बुढीगंगा थुनिन थालेको छ। नदी थुनिएपछि तटीय क्षेत्रमा त्रास छाएको छ।
त्रिवेणी नगरपालिका वडा नम्बर 9 पैमामा वर्षाका कारण नियमित पहिरो गइरहेकोले बुढीगंगा थुनिन थालेको हो। पहिरोसँगै ठुल्ठुला चट्टान खसेर नदीमा थुप्रिँदैछन्। नदीको दुवैतिर विशाल पहिरो गइरहेका कारण साफेबगरसम्मको बस्तीलाई उच्च खतरा भएको छ। नदी थुनिने र फुट्ने क्रम जारी रहेका कारण तटीय क्षेत्रका बस्तीमा जुनसुकै बेला पनि जोखिम निम्तिन सक्ने भन्दै स्थानीयमा त्रास छाएको छ। नदी किनारका बस्तीमा दर्जनौं घर खाली भइसकेका छन्, भएका पनि राति ढुक्कले सुत्न सकेका छैनन्।
राति निन्न दिन भयो, हाम्रा सकिगयो, भोक मरिगयौँ। न खानु छ न हजुर, न आमुकी बास छ। हामीले त यो कुरो उठिकन काहीँ सरकारले लिनुपर्ने भइगयो। के छ त अब हकै न के यत्रो सरकारले गरेको हक्कीको।
सारा खेतीबारी हो, यहाँ पारी पनि यहाँ तल पनि हाम्रो धेरै जसो खेती छ। तल्लो हाम्रो 200-250 बिघा बोरा जति धानको नोक्सानी भइसक्यो। अब पहिला खसेको त्यहीँनिर हो, उहाँभन्दा पछि यहाँ ओढो ओढो बढेर तल यो पड पुरै ढाकेको छ हजुर।
पहिरोकै कारण सडक भत्किएकोले नदी छेउकै साफे मार्तडी सडक एक सातादेखि अवरुद्ध छ। बाजुरा र अछामका आमकोट, ताम्रेसेरा, बेलकटिया, थालासैन, बामका बजार, तामासु, कालापानी, बुढाबगर र साफेबगरका बस्ती जोखिममा छन्। ठूलो नदी थुनिएर जनजीवन नै त्रसित भइरहँदा जोखिम न्यूनीकरण र बस्ती स्थानान्तरणको पहल कतैबाट भएको छैन।
यदि यो साँच्ची नै अब अघिल्लो वर्षको जस्तै पानी आउने भने वारिपारिबाट दुईटै ठाउँबाट पानीको नदी थुनिएर चाहिँ योभन्दा माथिको जुन क्षेत्र छ तिपाडा भयो त्यहाँसम्म पनि असर हुने सम्भावना देखिन्छ भने योभन्दा तलतिरको बस्तीहरू ताप्रीसेरा भयो, बल्दे भयो, अनि फालासैन, अनि यो मौरे र अनि विशेष गरी साफेमा चाहिँ ठुलो क्षति हुने सम्भावना हुन्छ।
कमजोर भू बनावट र नदीको दुईतर्फबाट पहिरो आइरहेका कारण जुनसुकै बेला पनि विपत्तिको सामना गर्नुपर्ने हुन सक्छ। त्यसैले समयमै सतर्कता अपनाई सरकारले नै विपद न्यूनीकरणका निम्ति पहल गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, बामका बजार, बाजुरा।